नमस्कार दर्शकबिनहरू, आज पनि नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। दर्शकबिनहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको उडान सुरु गरिने बताएका छन्। सो विमानस्थलको निरीक्षणपछि उनले आफू काठमाडौँ पुगे लगत्तै यस विषयमा पहल गर्ने जानकारी दिएका छन्। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले राष्ट्रिय ध्वजावाहक जहाज यहाँ किन आएका छैनन् भन्ने विषयमा आफूले छलफल गर्ने र उडान थाल्ने आश्वासन दिएका छन्। नेपाल एयरलाइन्स मात्र नभई अन्य विमान सेवाको उडानका लागि पनि आफूले पहल गरिरहेको उनको भनाइ छ। श्रीलङ्काका भ्रमणमा रहेका परराष्ट्र मन्त्री मार्फत कोलम्बो भैरवा कोलम्बो उडानका लागि पनि पहल गरिएको मन्त्री किराँतीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका बेला ILS route permit Delhi Bhairahawa उडान लगायत विषयमा भारतको सहयोग सम्बन्धी एजेन्डालाई पहिलो प्राथमिकता राखी पहल गरिने उनको भनाइ छ। मन्त्री किराँतीले यस विमानस्थलका सञ्चालकका लागि कूटनीतिक र प्राविधिक समस्यामा समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै विमानस्थल सञ्चालनका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउने पनि बताएका छन्। यस विमानस्थलमा नियमित उडान गरेको जजिरा र हिमालय एयरलाइन्सले मौसम खराबीको कारण देखाउँदै गत पुसमा उडान रोकेको थियो। नेपाल र चीनका निजी क्षेत्रको संयुक्त लगानीमा रहेको हिमालयन एयरलाइन्सले गत पुस 1 र जजिराले पुस 6 गते उडान रोकेका हुन्। विमानस्थलमा हालसम्म 154 अन्तर्राष्ट्रिय उडान र त्यत्तिकै सङ्ख्यामा अवतरण भएका थिए। सो अवधिमा 32,000 यात्रुले सेवा लिएको विमानस्थलले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको उडान नियमित गराउन भारतसँग एयर रुटका लागि कूटनीतिक पहल गर्ने बताएका छन्। आइतबार विमानस्थलको अवलोकन गर्दै मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलको रुटको विषय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको मुख्य एजेन्डा बनाइने दावी गरेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि रुटको विषय मुख्य एजेन्डामा पर्छ। श्रीलङ्काबाट भैरवा उडानका लागि परराष्ट्र मन्त्रीको भ्रमणमा पनि कुरा भएको छ, उनले भनेका छन्। उनले मन्त्रालयका तर्फबाट हल हुने प्राविधिक समस्या तत्काल सम्बोधन हुने र कूटनीतिक तहबाट पहल गर्नुपर्ने विषयलाई पनि प्रमुख प्राथमिकता राखिने बताएका छन्। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले रुटका कारणले भारतीय आकाश प्रयोग गर्न नपाउँदा समस्या देखिएको, भारतीय नागरिकलाई नो इलेक्सन लेटर दिने व्यवस्था नभएको, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालन नहुँदा अन्तर्राष्ट्रिय उडान रोकिएकाले माथिल्लो तहबाट पहल गर्न मन्त्री किराँती समक्ष आग्रह गरेका थिए। मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलबाट जजिरा एयरलाइन्सले उडान स्थगित गरेको र नेपाल एयरलाइन्सले उडान नगरेको बारे पनि चासो राखेका थिए। उनले आफू काठमाडौँ फर्किए लगत्तै नेपाल एयरलाइन्सको जहाज मार्फत भैरवाबाट तत्काल उडान सुरु गर्न प्रक्रिया अगाडि बढाउने बताएका छन्। नेपाल एयरलाइन्सले के कति कारणले यहाँबाट उडान गरेन, काठमाडौँ फर्किएपछि त्यो बारे बुझ्छु र आवश्यक काम अगाडि बढाउँछु। यसअघि भइरहेको अन्तर्राष्ट्रिय उडानलाई पुनः नियमित गराउनेतर्फ पनि कुनै कसर बाँकी राख्ने छैन, मन्त्री किराँतीले भने। गौतम बुद्ध विमानस्थलमा पहिलोपटक आएका किराँतीले विमानस्थलको अवस्थाका बारेमा पनि जानकारी लिएका थिए। उनले विमानस्थलबाटै देशको सरसफाइको अवस्था थाहा हुने भएकाले विमानस्थल सफा राख्न आग्रह गरेका छन्। उक्त अवसरमा पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीले कार्यालयहरूबीच समन्वय गरेर अगाडि बढ्दा धेरै समस्या हल हुने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा उडान गरेको जजिरा र हिमालय एयरलाइन्सले मौसम खराबीको कारण देखाउँदै 2 महिना यता उडान रोकेका छन्। नेपाल र चीनका निजी क्षेत्रको संयुक्त लगानीमा रहेको हिमालय एयरलाइन्सले पुस 1 र जजिराले पुस 6 गते उडान रोकेको थियो। दर्शकबिनहरू, यो भिडियो तपाईहरुका लागि इन्फर्मेटिभ भएको छ भने हामीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला र यस भिडियोलाई सके जति सेयर पनि गरिदिनुहोला। धन्यवाद।